नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मूलत व्यवसायी दुर्गा प्रसाईले जुन अभिव्यक्ति सार्वजनिक गरे प्रमाणसहित भनेर केपी ओलीको कम्बोडियाको टेलिकममा 32 अर्ब लगानी भएको कुरा सिग्नेचरसहित उनले सार्वजनिक गर्दै नेकपा एमाले यो कुरा झुट र कपोलकल्पित भनेर यसको भत्सना गरेको छ। यसो सर हेर्दा त्यहाँ सार्वजनिक खड्ग ओलीको सिग्नेचर र दुर्गा प्रसाईले सार्वजनिक गरेको सिग्नेचर र केपी ओलीको सिग्नेचरमा के भिन्नता देखिएको छ र नेकपा एमाले यसलाई ठाडै अस्वीकार गरेको छ। नेकपा एमालेका नेताहरूले जसले बैंक ठगेको छ उसले चाहिँ यस्तो आरोप लाउनु मिथ्या कुरा हो भनेर दुर्गा प्रसाईमाथि आक्रोश पोखेका छन्। तर दुर्गा प्रसाईले मेरो छाला काटे पनि काटुन्, मलाई जे गरे पनि गरून्, म देशको लागि बौलाएको छु, मेरो बेचिएका चेलीबेटी दाजुभाइ दिदीबहिनीहरूका लागि बौलाएको छु, म जे गर्न पनि तयार छु भनेर प्रेस काउन्सिलमाथि समेत दुर्गा प्रसाईले धावा बोलेका छन्। दुर्गा प्रसाई सही, केपी ओली गलत, या दुर्गा प्रसाई गलत नेकपा एमाले अथवा केपी ओली सही होइन भने एकजनालाई त कानुनको कठघरामा, सजायको कठघरामा ल्याउनु पर्यो नि। दुर्गा प्रसाईले बोलेर पुग्छ अथवा केपी ओलीले साँच्चीकै गल्ती गरेका हुन् भने अब प्रधानमन्त्री भएर संसदको रोस्ट्रममा होइन कि बालुवाटार अथवा प्रधानमन्त्री निवासको त्यो कुर्सीमा बस्न, प्रधानमन्त्री कार्यालयको त्यो कुर्सीमा बस्न केपी ओलीलाई नैतिकता छ या छैन? कि दुर्गा प्रसाई झुट कि केपी ओली झुट, एउटा त झुट हुनुपर्छ। अब जनताले छोड्नेवाला छैनन्। के हो वास्तविकता? आजको चुरो कुरोको चुरो बहसमा यसको उत्तर खोज्ने हाम्रो प्रयास रहनेछ। सँगै चीन भ्रमणको सङ्घारमा हामी छौँ, प्रधानमन्त्रीको चीन भ्रमणको सङ्घारमा यो पनि निकै विवादित बनेको छ। प्रचण्डले भारतको हिन्दू पत्रिकामा चाइना कार्ड भनेर भनिसकेपछि नेकपा एमाले प्रचण्डलाई माफी माग्न चेतावनी दिएको छ। माफी मागेर यो वचन फिर्ता लिन चेतावनी दिएको छ। के हो आज विश्लेषक श्यामबहादुर बस्नेतसँग यी सम्पूर्ण कुराको उत्तर खोज्ने हाम्रो प्रयास रहनेछ। त्यसका निमित्त म श्यामबहादुर बस्नेतलाई चुरो कुरोको चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँले त भन्नुहुन्थ्यो नि नेताहरूका भिडियो आउँछन्, फिल्म आउँछन्, दुर्गा प्रसाईले के के सार्वजनिक गर्छन्, चाँडै गर्दैछन्। तपाईँ पनि दुर्गा प्रसाईसँग सहकार्यमा हुनुहुन्छ, तपाईँ पनि मिलेमतोमा हुनुहुन्छ। यो कम्बोडियाको टेलिकममा केपी ओलीको लगानी भएको कुरा सार्वजनिक गर्ने अभियानमा समूहमा श्याम बस्नेतको पनि संलग्नता छ, होइन भने तपाईँले त्यो सूचना कहाँबाट पाउनुभयो? दुर्गा प्रसाईले सार्वजनिक गरेको त्यो प्रमाणलाई यहाँले कसरी लिनुभएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
तपाईँले त यो सारा षड्यन्त्रको रचयिता नै मलाई बनाइदिनु।
पर्दा पछाडि तपाईँ हो कि जस्तो लाग्छ थाल्यो।
होइन, रचयिता बनाइदिनु भयो। म त्यो मेरो त्यति खुबी पनि छैन।
यो षड्यन्त्र हो र यो?
होइन, यो षड्यन्त्र त हो त नि। यसको षड्यन्त्रको के अरे रचयिता चाहिँ मै हो भनेपछि त मै नै सुन्नु, त्यतापट्टि नजानुहोस्। हेर्नु,
तपाईँले गएको अन्तर्वार्तामा भन्नुभएको थियो,
यो गएको अन्तर्वार्तामा दुर्गाले उसले आफैले भनेको थियो कि म 3 गते नाम सार्वजनिक गर्छु भनेको थियो। मैले त्यही तपाईँहरूलाई दोहोऱ्याइदिएको मात्रै हो अघि। तर मैले तपाईँहरूलाई कहिलेदेखि करिब 1 वर्षदेखि भन्दैछु कि यी सबै नेताका ब्लू फिल्म चाहिँ विदेशीहरूसँग छन्। कतिपल्ट त्यहाँ इन्डियन एम्बेसी
यो कुरो अलि मिलेन क्या, सबै नेताका ब्लू फिल्म भनेर तपाईँले भन्नुभयो, सबै नेता ब्लू फिल्म खेलेका छन्?
होइन, जो जो खेलेको छ, खेल्ने जतिको चाहिँ उनीहरूसँग रेकर्ड छ।
तपाईँ कहाँबाट यस्ता कुरा थाहा पाउनुहुन्छ?
त्यही चिज त हिजो निक्लेको त। ब्लू फिल्म भनेको त्यो सेक्सुअल भनेको होइन, उनीहरूले भ्रष्टाचारसँग गरेको सहवास, भ्रष्टाचारसँगको सहवास हो यो।
हो, त्यसरी भन्नु नि त।
अघि हिजोको उसले एउटा प्रश्न चाहिँ बडा गम्भीर उठाएको छ। हेर्नुहोस्, अघि यो प्रश्न ओलीजीको मुखबाट आउनुपर्छ जवाब, किनभने ओलीजीलाई लगाएको यो एमाले भनेर हुँदैन, एमालेका नेताले भनेर हुँदैन, उहाँलाई व्यक्तिगत लागेको चिज हो। र एउटा कम्पनी कम्बोडियामा भएको एउटा मल्टिनेसनल कम्पनी हो नि त, विभिन्न देशमा जसको चाहिँ ऊ छ, ब्रान्च छ, त्यो त मल्टिनेसनल हो नि त। त्यो कम्पनी कम्बोडियामा रेजिस्टर्ड छ, हो कि होइन? छ। त्यसको जवाब कम्बोडियन गभर्मेन्टले दिनु पर्यो। त्यो कम्पनी कसको छ, के छ, त्यहाँ त रेकर्ड त छ नि। यहाँ हामी यो फेक हो, यो फेक होइन भन्ने कुरा चाहिँ हामीले त्यतापट्टि जानुभन्दा पनि हामीलाई के असर पर्यो, हाम्रो पोलिटिक्सलाई के असर पर्यो, यो 12 बुँदैलाई के असर पर्यो। हेर्नु, कस्तो भयो भने तपाईँले खाना बोलाउनु, मैले तपाईँलाई भात मात्रै दिएँ, तपाईँ त मासु त पर्खिनुहुन्छ नि, दाल पनि पर्खिनुहुन्छ, तरकारी पनि पर्खिनुहुन्छ, निस्तो भात त पक्कै पनि मलाई दियो भनेर त तपाईँ खानु सुरु त गर्नु नै निस्तो भात। हिजोको मासु, हिजोको दाल, हिजोको तरकारी चाहिँ हिजो खान पाएन, तपाईँहरूले निस्तो भात मात्रै तपाईँहरूले चाख्न पाउनु भएको छ। अब दाल तरकारी मासु आउने अब प्रक्रिया सुरु भयो, पाक्दै होला आउँदै होला। सबैभन्दा ठुलो प्रश्न ओलीभन्दा पनि शेरबहादुरलाई परेको छ, कङ्ग्रेसलाई परेको छ। हेर्नुहोस्, यसको जवाब तपाईँ मैले खोज्ने होइन। अब राजनीति जसले एमालेमा आस्था गरेर के अरे ओलीमाथि विश्वास गरेर आफ्नो जिन्दगी अर्पेको छ, भोलि गएर 7 गते त उनीहरू पनि सडकमा भिड्न त आउँदैछन् नि त। त्यहाँ केही भइदियो भनेदेखि त्यो त ओलीको विश्वासले आएको हो नि त, आस्थाले आएको हो नि त। तिनीहरूले सोध्नुपर्छ, हामीले ओलीलाई सोध्ने हो भने यस्तो तपाईँलाई लाग्यो, तपाईँले यसो क्लियर गर्नुहोस् भनेर ओलीलाई सोध्नुपर्ने हो।
यो विषयमा अहिले मात्रै होइन, दुर्गा प्रसाईले गत वर्ष पनि केपी ओलीको कम्बोडियाको टेलिकममा लगानी छ, थुप्रै पैसा केपी ओलीले बाहिर लगेका छन्, लगानी गरेका छन् भनेर आरोप लगाए। केपी ओलीले त्यसमा म 1000 रुपियाँ थपेर दिन्छु भनेर संसदमा पनि बोले, पुष्टि गर्न चुनौती पनि दिए। अहिले सत्य नै हो भन्ने आधार के छ त? यदि साँच्चीकै दुर्गा प्रसाईले गरेको कुरा सत्य हुन्थ्यो भने दुर्गा प्रसाईले यसरी मिडिया बोलाएर गर्ने हो कि यसको वैधानिक तरिकाबाट न्याय खोज्ने हो कि केपी ओलीले बाहिर लगेको पैसा नेपाल फर्काउने प्रोसेस चाल्ने हो? यसको लागि त सरकारका अङ्ग अवयवहरू होलान् नि त, मुद्दा हालेर हुन्छ कि?
किन होइन, सुन्नुहोस् न, यस्तै किसिमको दोष लागेपछि अनि छानबिन हुन्छ नि। अब त गभर्मेन्टले पनि छान्नु पर्यो। दुर्गा प्रसाईलाई समातेर छानबिन गर्ने होइन कि दुर्गा प्रसाईलाई कस्टडीमा राखे पनि प्रुफ त कम्बोडियामा छ नि।
तर जुन सिग्नेचर खड्ग ओली केपी ओली भनेर खड्ग प्रसाद ओली ब्राकेटमा केपी ओली छ र त्यहाँ सिग्नेचर छ, त्यो सिग्नेचर र केपी ओलीले यहाँ प्रधानमन्त्रीको हैसियतले अथवा नेकपा एमालेको अध्यक्षको हैसियतले गरेको सिग्नेचरमा फरक छ, भिन्नता छ। अब त्यो कृत्य कपालकल्पित हो कि भन्ने आशंका पनि छ क्या।
सुन्नुहोस् न, त्यो छ भने अहिलेको 21st सेन्चुरीमा तपाईँको चाहिँ जुन टेक्नोलोजी छ त्यसले त एकैछिनमा थाहा हुन्छ। यति यसमा टाउको दुखाउनु पर्ने या कसैले वक्तव्य दिनुपर्ने कामै छैन।
यदि त्यो हो भने भेरिफाई गर्नलाई कुनै निकाय त हुन्थ्यो होला।
छ नि।
कुनै व्यक्तिसँग रिस उठ्यो, आक्रोश भयो अथवा त्यो व्यक्तिले भ्रष्टाचार गरेको छ, त्यसले देश लुटेको छ भने त्यो भेरिफाई नभएको सूचना यसरी सार्वजनिक गरेर व्यक्तिको मानहानि गर्न जोसुकै होस् क्या, त्यहाँनिर श्याम बस्नेत होस्, उमेश सुवेदी होस्, दुर्गा प्रसाईं होस्, त्यो व्यक्तिको तत्त विषयमा कुरा उठाएर चरित्र हत्या गर्नु कतिको उपयुक्त हो मिडिया बोलाएर? यदि गलत हो भने, सत्य हो भने भेरिफाई गरेर केपी ओलीलाई कस्टडीमा किन नउभ्याउने? यो त कम्बोडिया सरकारसँग बुझ्नु पर्यो नि, कम्बोडियाको सरकारले मुख खोल्नु पर्यो कि केपी ओली खड्ग ओली भन्नेको लगानी कम्बोडियाको टेलिकममा 32 अर्ब लगानी छ भनेर कम्बोडिया सरकार बोल्नु पर्यो।
त्यही मैले सुरुमै के भने, तपाईँ त कस्तो कुरा गर्नु, रविको ठ्याक्कै कुरा निकाल्नु, रवि लामिछानेको नाममा 2 करोड रुपियाँ आएको छ, उसको खातामा पनि जम्मा, त्यो रवि लामिछाने म होइन भन्छ। त कसले चेक काटेर निकाल्यो त्यो त ब्याङ्कलाई त थाहा छ नि, 2 करोड रुपियाँ त है। त्यस्तै त्यहाँ अगर त्यो कम्पनीमा कम्बोडियामा रेजिस्टर छ नि त, यो कपाली तमसुक बनाएको पक्कै होइन होला कम्पनीको नाम
ल ठिक छ, श्याम बस्नेतको कुरा मैले माने। अब सरकारले बुझ्ला अथवा कुन निकायले बुझ्ला, कम्बोडिया सरकारसँग बुझ्ला, तपाईँले भने मैले माने। कम्बोडिया सरकारले केपी ओलीको यहाँ लगानी छैन भन्यो भने के हुन्छ? छ भन्यो भने त देशको प्रधानमन्त्रीले जनता सामु मुख देखाउन पनि लज्जास्पद भयो। उनी कहाँ जान्छन्? ओडारमा बस्छन्, गुफामा बस्छन्, लुकेर बस्छन्, भूमिगत हुन्छन्, त्यो थाहा भएन। यदि कम्बोडिया सरकार बोल्यो हामी कहाँ लगानी छैन भन्यो भने के हुन्छ?
छैन भनेर प्रमाणित गरिदियो उसले, कम्पनीको डकुमेन्ट्स पठाइदियो, उसले इन्टरनेटमा हाल्नु पर्यो नि त, हो कि होइन?
हो हो,
वेबसाइटमा हालेर यो ओरिजिनल डकुमेन्ट फेक हो भनेर भनिदियो भने दुर्गा प्रसाईले त्यसको खप्छ नि, तपाईँ मैले किन खप्नुपर्ने?
यो फेक हो भन्यो भने दुर्गा प्रसादले खप्छन्, त्यो पनि माने। यत्रो मिडियाबाजी गरेर मान्छेको चरित्र हत्या भएको छ, खपेर मात्रै हुन्छ?
हत्तेरीका 30 वर्षदेखि हामीलाई लुटिरहेको छ, हामी खपिराखेका छौँ। बल्ल एक दिन 7 गते यहाँ चाहिँ एउटा तमासा हुन्छ र सबैको चाहिँ लुगा खोलिन्छ भनेर मान्छे आश गरेर बसिराखेको त्यो आशलाई चाहिँ
यस्तो लुगा होइन, यस्तो लुगा खोलेर के गर्ने, साँच्चैको लुगा खोलिदिउँ के?
त्यो साँच्चीको लुगा चाहिँ कसरी खोल्नुहुन्छ सुन्नुहोस् न, यसैबाट सुरु हुन्छ। रवि लामिछाने त म जेल जान सक्दैन, जेलै हाल्दैन भनेर तपाईँ नै कराउँदै हुनुहुन्थ्यो नि त। 21 जना अझै पनि कराइराखेका छन् नि त। जेल जानु पर्दो रहेछ नि कारवाही चलाउँदाखेरि, केही न केही त प्रमाण नभइकन त पुलिस पनि बौलाएको छैन होला नि त। आज जसले प्रुफ निकालिदिन्छ कि रवि लामिछाने जुन दिन अघि चाहिँ अदालतबाट क्लिन चिट लिएर आउँछन् रवि लामिछाने, त्यो दिन त यो सरकार त ढलिगयो नि, ढलेन?
ढल्यो।
जनता त बेकुफ छैन नि, तपाईँहरूले त 3 करोड जनतालाई पुऱ्याइदिइराखेको छ नि। योभन्दा पनि सिरियस कुरा के छ भनेदेखि अब कङ्ग्रेसिया 9.5 लाख कङ्ग्रेसिया जुन चाहिँ छन् उनीहरूले शेरबहादुरमाथि विश्वास गरेर डेमोक्रेसीको लागि अगर उनीहरूले राजनीति गरेको हो भने यो प्रश्न शेरबहादुरजीलाई र आरजूजीलाई सोध्नु पर्यो।
तर शेरबहादुरको पनि कहाँ कति लगानी छ भनेर त हिजो दुर्गा प्रसाई बोल्दै त शेरबहादुरको
दुर्गा प्रसाईले भन्नै पर्दैन, सुन्नुहोस् न, 30 खरब रुपियाँ हामीलाई ऋण छ, भन्सारमा चोरी छ, ट्याक्समा चोरी छ, गिट्टी बालुवामा चोरी छ, वनमा चोरी छ, छ कि छैन? जग्गा सरकारी सम्पत्ति लिलाम गरेका छन्, उद्योगहरू लिलाम गरेका छन्, ती पैसा गए कहाँ? गए कहाँ? 350 वर्षसम्म अङ्ग्रेजले इन्डियालाई लुट्यो, उसले लग्यो सम्पत्ति बेलायत, त्यो त हामीलाई थाहा छ नि, होइन? त्यो यी नेताहरूले हामीलाई बकाएको ऋण सुन्नुहोस् न, 30 खरब रुपियाँ जुन ऋण बकाएको छ, अस्तिको पहिरो र बाढीमा पुलका पुल बगाइदियो। किन पुलका पुल बगाइदियो भने गिट्टी बालुवा ती माफियालाई यी पार्टीवालाले कति खने भन्नुहुन्छ भने पुलको जग्गै देखिने गरी गरेपछि त पानीले त बगाइहाल्छ नि। नभए कुन चाहिँ इन्जिनियर बेकुफ छ कि पानीको फ्लो कति हुन्छ त्यसको नाप नभइकन चाहिँ पुल बन्छ? बन्दैन नि। तपाईँ जग्गै खनिदिनु भयो भने 7 तल्लाको घरको पनि जग खनिदिनु भयो भने त्यो पनि घर भत्किन्छ नि। त यो सबै चिजको चाहिँ अब हिसाब किताब माग्न सुरु भयो। यस चिजले के गरेको छ, पैसा नेपालमा छैन नेताहरूको। यो त 2 वर्षदेखि तपाईँहरूलाई भन्दैछु। अब हेर्नुहोस्, किन चाइनिज कम्पनीलाई दिन्छ, किन विदेशी कम्पनीलाई दिन्छ, किन नेपाली कम्पनीलाई काम दिँदैन? उनीहरूले त्यो जानी जानी कानुन त्यस्तो बनाएको छ। विदेशी कम्पनीसँग तपाईँले गर्नु पर्यो भनेदेखि ठेक्का दिनुभयो भने उसले हङकङमा पैसा पेमेन्ट गर्छ, डलरमा पेमेन्ट, किनभने उसले डलरमा पैसा पाउँछ, उनीहरूको भाग डलरमा जान्छ। तपाईँले अहिले सोच्नुपर्ने कुरा के छ भने यसले आँखा खोलिदिएको छ। अहिले यो 30 खरब रुपियाँ जहाँ जहाँ खर्च भयो, चाहे त्यो एयरपोर्टमा खर्च होस्, चाहे सडकमा खर्च होस्, अब तिनीहरूको डिपिआरको फेरि एकपल्ट रिचेक गरौँ त, त्यो त्यति कस्टको हो कि होइन। अब त टेक्नोलोजी छ नि, एउटा इन्जिनियर छ, डाटा चाहिँ ल्याउँ न। अब सरकार जनताले माग्ने कुरा त्यो हो, नङ्ग्याउने भनेको चिज त्यो हो। त्यस कारणले अब यो चिज चाहिँ शेरबहादुरजीले चाहिँ यसमा बोल्छन् कि बोल्दैनन्, कङ्ग्रेसले शेरबहादुरलाई सोध्नु पर्यो, प्रचण्डलाई प्रचण्डका कार्यकर्ताले सोध्नु पर्यो, होइन भने राजनीति गर्न छोड्नु पर्यो नि। हामीलाई जनतालाई, जनताको प्रतिनिधिले जनतालाई ढाँटेर जनतालाई अँधेरोमा राख्न मिल्छ?
अब होइन, अब सुन्नु न, सामाजिक सञ्जालमा एउटा न्यारेटिभ बनिएको छ कि दुर्गा प्रसाई गलत हुनु पर्यो कि केपी ओली गलत हुनु पर्यो।
यो मलाई ओलीजीसँगको मतलब छैन। सही कुरा, सही कुरा।
अहिलेको कुरामा अहिले शेरबहादुर, प्रचण्ड, रविका कुरा गरौँला। अहिले जुन विषय सार्वजनिक गरे दुर्गा प्रसाईले, यो चान्चुने हिम्मतले गर्ने विषय होइन। उनको जुन अभिव्यक्ति सार्वजनिक भयो त्यो चान्चुने हिम्मतले गर्ने होइन। उनले म त बौलाएको छु देश यस्तो अवस्थामा देख्दा, नेताका छोराहरू छोरीहरू विदेशमा छन्, अब विदेशमा बस्ने दाजुभाइले उनले नेपाल लखेट्ने अभियान सुरु गर्नुहोस् भनेर उनले भनेका छन्। यो विषयमा कथम कदाचित दुर्गा प्रसाई गलत रहेछन् भने उनी पक्राउ पर्नु पर्यो, होइन भने केपी पर्नु पर्यो भने तपाईँ के भन्नुहुन्छ? को पक्राउ पर्नु पर्यो?
को यो 12 बुँदेबाट लुटेका जति पनि छन्, मलाई एउटा चिज चाहिँ बडा राम्रो लागेको छ। अगर ओलीजीका त सन्तान छैनन्, हो कि होइन? यहाँ जति नेताका छोराछोरी बाहिर गएर बिजनेस गरेर यहाँ पैसा यहाँबाट चाहिँ साइफन गरेर लगेका छन्, घुस खाएका पैसा त्यहाँ भएका छन्, त्यो पनि ट्रेस हुन्छ। अहिले तपाईँ यो फिलिपिन्स के एउटा पेपर भन्ने थियो नि अघि, त्यो त्यस्ता पनामा पेपरहरू भए, के स्विस ब्याङ्क भयो, अहिले त सबै ओपन छ नि।
पानामा।
अहिले त सबै चिज डिजिटल हुन्छ भने कति पैसा तपाईँ बिटकोइनमा राख्नु हो, कति पैसा कहाँमा, सबै सुन्नुहोस् न एकछिन अघि तपाईँले जुन प्रश्न गर्नुभयो त्यसको जवाब के हो भन्नुहुन्छ भनेदेखि अब मान्छेले, एउटा मान्छेले हिम्मत गर्यो, त्यो बौला होस् कि सध्य होस्, त्यो राजा नाङ्गै हिँडेको थियो तर सबैले चाहिँ उसले लुगा लगाएको थियो भने एउटा बच्चाले भनिदियो नि राजा नाङ्गो छ भने चाहिँ सबैले नाङ्गो भने। अब एउटाले के भनिदियो, अहिलेसम्म गर्न नसकेको आम मिडियामा र च्यालेन्ज के गरिदियो भनेदेखि यहाँ भ्रष्टाचार छ। पहिलो उसले एट्याक गर्यो ओलीजीलाई, हो कि होइन? अघि त्यो उसलाई एट्याक गर्यो, ओलीजीलाई एट्याक गरिसकेपछि ओलीजी यो सिस्टमको ओली मात्रै होइन नि त, 12 बुँदे सिस्टमको। अब यी सबैले आफ्नो आफ्नो कि त लुकाउन सक्नु पर्यो कि त वक्तव्य दिनु पर्यो। शेरबहादुरजीको भनाइ के त्यो चाहिँ सोध्नुहोस् न तपाईँहरू गएर, मलाई किन सोध्नुहुन्छ? म त अब खुल्न थाल्यो, म चाहिँ सन्तुष्ट छु। किन खुल्न थाल्यो भने झुटो भए पनि साँचो भए पनि, अगर यो झुटो हो भने साँचो एउटाले निकालिदिन्छ, सत्यता चाहिँ निकालिदिन्छ। अब चाहिँ
तर कुरो कहाँनिर रह्यो भने दुर्गा प्रसाईले भनेको कुरा सत्य रहेछ भने केपी ओलीलाई जेल कसले हाल्ने त? केपी ओलीले अब राजीनामा दिनुपर्छ कि पर्दैन? जस्तो रवि लामिछानेमाथि सहकारी प्रकरणमा ठगीको आरोप लाग्यो, आरोप लाग्यो है, आरोपित पुष्टि भएन, आरोप लागेपछि काङ्ग्रेसले संसदमा ब्रुक ब्रुक उठेर संसदीय समिति खोज्यो। अब काङ्ग्रेसकै समर्थनमा केपी ओली प्रधानमन्त्री छन्, कम्बोडियामा 32 अर्ब केपी ओलीको लगानी भएको भन्ने कुरा बाहिर आइसक्यो। अब संसदीय समिति बनाएर केपी ओलीलाई छानबिन गर्नुपर्छ, केपी ओलीले राजीनामा दिनुपर्छ भनेर काङ्ग्रेस बोल्ने कि नबोल्ने?
म कस्तो कुरा हो, म त्यही चिज भन्दैछु, तपाईँ त्यही चिज ल मैले
कसरी भन्नुभयो यसरी? देउबा बोल्नु पर्यो मात्रै भन्नुभयो, समिति बनाउनु पर्यो भनेर काङ्ग्रेसले भन्नु पर्छ।
तेरिका त यो देउवा र ओलीको गठबन्धन हो भनेर त तपाईँलाई भनेकै छु नि, कङ्ग्रेस र एमालेको हो भनेर भने त एमाले अहिले कङ्ग्रेसका 9.5 लाखले देउवाजीलाई सोध्नु पर्यो तपाईँको हात छ कि छैन यसमा भनेर, तपाईँ चोखो हुनुहुन्छ कि हुनुहुन्न भनेर त देउवाले सबैभन्दा पहिले आफ्नो केन्द्रीय कमिटीमा स्पष्टीकरण दिनु पर्यो।
त्यो चोखो भन्दा पनि समिति बनाउने कि नबनाउने, संसदको रोस्टममा प्रधानमन्त्री कसरी उभिएर अब देशको प्रधानमन्त्री भएर कुरा गर्न सक्छन्?
किन समिति बनाउनु? सुन तेरिका समिति बनाउनै पर्दैन। तपाईँ राज्यपक्षले त्यत्रो भ्रष्टाचार गर्यो, त्यत्रो देश डुबायो, एक पैसा रित्तो पनि राखिदिएको थिएन त्यस बेलामा। जनताले भगाए कि समितिले भगाए?
जनताले भगाए।
हो त 7 गते त जनता आउँदैछ, तेरिका किन छैन?
अनि नेपालको जनता कहाँ छ त खै? 7 गते 7 गते भनिरहनु भएको छ तपाईँ, एमालेको पनि छ 7 गते विकृति विसङ्गति विरुद्ध।
छ त नि, त्यही त मजाको छ त। एमाले आफूलाई प्रमाणित गर्न सक्नु पर्यो, आफ्नो के अरे स्ट्रेङ्थ देखाएर जनतालाई विश्वास दिलाउन सक्नु पर्यो, अनि मात्रै जनताले मान्छ। त्यहाँ गएर दुर्गा प्रसाईका चाहिँ कार्यक्रममा आएकालाई भिड पिटेर त जनता त मान्दैन नि, खुकुरी झिकेर त मान्दैन होला नि त।
भनेपछि यो मुलुक अब ओली भर्सेस दुर्गा प्रसाईमा गएको हो।
ओली भर्सेस दुर्गा प्रसाई होइन, तपाईँहरूले यसको अझ भित्री कुरा बुझ्नु भएकै छैन है।
ल भित्री कुरा भन्नुहोस् त।
भित्री कुरा के छ भने अहिलेको वर्ल्ड अर्डर चेन्ज भएको छ। हेर्नुहोस्, चेन्ज के भएको छ भन्नुहुन्छ भने पहिले दबावको राजनीति हुन्थ्यो। मैले तपाईँलाई पहिले पनि भनेको थिएँ, मोदीले भनेको थियो, अब दबाव होइन प्रभाव। अहिले भर्खर G20 हुँदैछ ब्राजिलको क्यापिटलमा, रियो the जेनेरियोमा। अघि यिनी जान्छन् 17 गते
यिनी भने मोदी,
ओली जीलाई भेट्न 17 गते जान्छन्। हिजोदेखि त जी र मोदी त सँगसँगै छन् नि, अनि के को चाइना कार्ड र इन्डिया कार्ड, चाइना र इन्डिया सँगै छन्, यहाँ तपाईँहरू कार्ड खेला खेल खेल्नुहुन्छ। यो त हाँस उठ्दोको पनि परम, मलाई त हाँस उठाएछ। हेर्नुहोस्,
त्यो कुरा गरौँला। मैले भन्न खोजेँ यो विषयमा चाहिँ अब कसरी सल्टिन्छ त यो कम्बोडियाको विषय भन्ने कुरा।
कम्बोडिया अब जनताले माग्नुपर्छ।
त्यति मात्रै होइन, ओलीलाई उनले अर्को पनि नेपालको एनसेलमा पनि ओलीको लगानी छ भने ओली तलमाथि भए भने त्यो चाहिँ ओलीको श्रीमती विष्णु रिमाल र प्रदीप गेवालीको नाममा सर्ने सहमति छ। यो के हो?
सुन्नुहोस् न, डिटेल त उसले डिटेल दिइसकेपछि तपाईँलाई चेक काउन्टर चेक गर्ने ठाउँ त दिएको छ नि, कि मसँग प्रमाण मात्रै छ भनेको त छैन नि। उसले त कागज देखाए, नाम देखाए, त्यो सबै चिज त कागज त्यहाँ छ नि। तपाईँले सुन्नुहोस् न, तपाईँले मालमा जग्गा पास गर्नुभयो, तपाईँको छोरालाई शङ्का लाग्यो हो कि होइन, उसले गएर चेक गर्छ नि। तपाईँको जग्गा रोका छ भने तपाईँ कहाँ गएर चाहिँ सोध्नुहुन्छ बुझ्नुहुन्छ भन्नुहोस् त? मालमा गएर फाँटमा गएर हेर्नु भने रोका फाँटमा गएपछि तपाईँको जग्गा रोका छ कि छैन भने थाहा हुन्छ कि हुँदैन? तपाईँको किता नम्बर र जग्गाको नक्सा भएपछि थाहा हुन्छ कि हुँदैन?
हुन्छ।
त्यो कम्बोडिया छँदैछ नि, किन टाउको दुखाउनुहुन्छ तपाईँ? अहिले सबै चिज छ।
अब एमालेका नेता कार्यकर्ताले फेक कुरा, यो चाहिँ दुर्गा प्रसाईले फेक कागज उत्पादन गर्ने त उद्योगै खोलेका रहेछन् नि
त्यसले 33 वर्षसम्म जसले फेक भन्यो अझै पनि पत्याउने तपाईँ?
भनेपछि।
यो फेक होला, यो त ठ्याक्कै त्यो गोठालोको कुरा भएन। बाघ आयो बाघ आयो भनेर मान्छेलाई बेकुफ बनाउँदैन, साँच्चैकै बाघ आउँदाखेरि चाहिँ भएन। अहिले जतिसुकै भने पनि तपाईँ 3 करोड जनतालाई मलाई नसोध्नुहोस्, यो हुन सक्छ भन्ने तपाईँले 90% भेट्नु।
तर दुर्गा प्रसाईले जे काम गरिरहेछन् ओलीप्रति अलिकति व्यक्तिगत रूपमा आग्रह पूर्वाग्रह जस्तो देखिन्छ। प्रचण्ड र शेरबहादुरप्रति उनको त्यति आक्रोश देखिँदैन। हिजो विपक्षमा हुँदा पनि ओलीसँगै लड्न खोजेको, भिड्न खोजेको देखियो। त्यति बेला प्रचण्ड प्रधानमन्त्री थिए के शेरबहादुरको समर्थनमा। अहिले सत्तामा केपी ओली छन्, अहिले पनि केपी ओलीप्रति नै यो केपी ओलीप्रति दुर्गा प्रसाईको अलि बढी आक्रोश हो। मेरो हजुरबाउ काटेको भन्छन्, कहिले के भन्छन्, कहिले के भन्छन्। दुर्गा
बल्ल बल्ल तपाईँ चुरोको रमाउनुभयो। मैले तपाईँ त्यसोमा पुग्नुहुन्छ कि पुग्नुहुन्न, तपाईँले मलाई बोल्न नदिएर अहिले यत्रो टाइम वेस्ट भयो मेरो विचारमा चाहिँ। अघि किन ओलीलाई मात्रै प्रश्न त यो हो नि। अघि तपाईँले बल्ल चुरो कुरा समात्नुभयो।
म चुरो कुरो त समाइरहेको छु, जीवन नै चुरो कुरोमा।
अघि किन ओलीलाई मात्रै हो भने यो सरकार ढल्नु छ, परिवर्तन आउनु। सुन्नुहोस् न, अघि
पहिला विपक्षी हुँदा पनि त ओलीलाई मात्रै थियो नि।
हत्तेरीका ओलीले नै विपक्षी हुँदाखेरि पनि कन्ट्रोल गरिरहेको थियो नि सरकार त। 4 महिना अगाडि कसको थियो त? ओलीले सपोर्ट गरेको सरकार थियो नि त, थिएन?
त्योभन्दा अगाडि
सुन्नुहोस् न, शेरबहादुरलाई अहिले किन उसले के अरे प्रमाण ल्याएको छैन, मुखले मात्रै भनेको छ, प्रचण्डलाई किन गरेको छैन भनेर भनेदेखि यो सरकारलाई सिद्ध्याउनु छ, यो व्यवस्थालाई सिद्ध्याउनु छ। यसमा मैले अघि तपाईँलाई जेनेरीको कुरा गर्दै थिएँ होइन, जुन G20को। अहिले सबै देशमा शान्ति र डेभलपमेन्ट गर्ने भनेर जीले मात्रै हिजो भाषण गर्यो, म पैसा लगाउन तयार छु ब्याकवर्ड कन्ट्रीलाई चाहिँ अब डेभलप गरौँ। किन भन्नुहुन्छ भने ब्याकवर्ड कन्ट्री नै बोझ भएको छ डेभलप कन्ट्रिजको लागि। कति दिने, दिएर कहिल्यै नसिद्धिने, खानै पाउँदैन भनेपछि त धान खाने खेत दिएपछि त जोत्नु त पर्यो नि, खेत छैन त्यस कारणले खान पाउनु भएन। भनेको मतलब अब आत्मनिर्भर दुनियाँपट्टि गयो दुनियाँ। हेर्नुहोस्, भर्खर यो हिजोको स्पिच तपाईँलाई भन्दैछु, म पुरानो भन्दिनँ। अघि अब त्यहाँ सी पनि छ, मोदी पनि छ, पुटिन त गएको छैन, किन भनेदेखि युक्रेन लडाइँले गर्दा उसलाई वार क्रिमिनल भनेर डिक्लेयर गराएछ, उसको परराष्ट्र मन्त्री छ त्यहाँ। ब्रिक्स त ती छ नि, तिनवटा छैन, ब्राजिल पनि ब्रिक्सकै हो नि त, साउथ अफ्रिका पनि त्यहाँ छ नि त G20मा, छ कि छैन? जसलाई पोल लाउन या जसबाट लिन जाँदैछन् उनीहरूको नीति फेरिसक्यो भनेर भने 17 गते गएर त्यहाँ ओलीको के अरे मोदीको पोल लगाएर इन्डियन कार्ड खेलेर हुँदैन भन्ने कुरा त देखिसक्यो नि त। त्यस कारणले यो दुर्गाको जुन यो चिज हो, यसमा यिनीहरूलाई नहटाइकन नेपाल स्थिर हुँदैन। यो 12 बुँदे के अरे संविधान के अरे सहमतिको दस्तावेजलाई खारिज नगरिकन यहाँ स्थिरता आउँदैन भनेपछि त्यसको पहिलो स्टेप चाहिँ यो हो। हेर्नु,
अब के हुन्छ त केपी ओलीलाई अथवा शेरबहादुरलाई अथवा प्रचण्डलाई अथवा यो व्यवस्थालाई?
केपी ओलीले छिटोभन्दा छिटो यो प्रमाण चाहिँ उनले मलाई चाहिँ सोध्नुहुन्छ भनेदेखि अरूले बोल्ने होइन, उनलाई त ऊ त प्राइम मिनिस्टर हो नि त, 3.5 करोडको हो नि। उनले के अरे एउटा वक्तव्य निकालेर हुँदैन, उनी त राष्ट्रिय च्यानलमा आएर उनले चाहिँ 3.5 करोडलाई चाहिँ सम्बोधन गर्नु पर्यो कि यो चिज फेक हो, हामी कारवाही गर्छौँ र कम्बोडिया सरकारबाटले चाहिँ यसले गर्छ या इन्टरनेसनल कुनै पनि यस्तो चिज, यो त मनी लन्ड्रिङ हो नि त। नेपालबाट पैसा लुटेको चिज बाहिर लगेर तपाईँ खान पाउनुहुन्न नि। इरानको शाहले पाएन नि, इदी अमिनले पाएन नि, फिलिपिन्सको मार्कोसले पाएन नि, तपाईँलाई थाहा छ?
हो।
अनि ओलीले पाउने, शेरबहादुरले पाउने, यो एउटा आँखा खोलिदिएको हो यिनीहरूलाई। 9.5 लाख जुन चाहिँ कङ्ग्रेसका कार्यकर्ता छन् उनीहरूको खोलिदिएको हो। अब यो सिनो, यो व्यवस्था सिनो बोकेर गाउँघरमा कसरी बस्छन्?
तर सडकमा आउने मान्छे पनि छैन त। हेर्नु त, यत्रो आन्दोलन घोषणा भएको कति
ए घरमा बस्ने त छन्, घरमा बस्ने त छन्,
घरमा बसेर पनि हुन्छ?
किन हुँदैन?
कसरी?
ल तपाईँ यहाँ घरमा बसेर मसँग इन्टरभ्यू लिँदै हुनुहुन्छ, 3 करोडलाई तपाईँले चाह्यो भने 3 करोडले हेर्न सक्छ, सक्छ कि सक्दैन?
अनि हेरेर के भयो?
सुन्नुहोस् न,
आजसम्म वर्षौँदेखि बोल्नु भएको छ, बोलेर के भयो? मैले वर्षौँदेखि सोधेको छु, सोधेर के भयो?
तपाईँले मैले वर्षौँदेखि बोलेको नतिजा अहिले आउँदैछ, अहिले आउँदैछ।
मान्छेले भन्छन् युट्युबमा भुकेर केही हुँदैन, सोधेर केही हुँदैन।
भुकेर गरेपछि चोर आउँदैछ है भनेर कुकुरले भुक्छ, अनि घरपट्टि तनाएको हुन्छ। हुन्छ कि हुँदैन?
भनेपछि हामी जसरी भुकिरहेछौँ यो देशको लागि भुकिरहेछौँ।
देशको लागि हो नि। त्यो गाउँको मान्छेले के बुझेको छ भने अब सहकारी आयो भने चोर आयो भनेर भयो, अब बिजुली काट्न आयो भनेदेखि मारवाडीको नकाट्ने, उद्योगपतिको नकाट्ने, हाम्रो काट्छ भनेर लखेट्न थाल्यो कि थालेन? त्यो कसले गर्यो? तपाईँहरूले गरेको हो नि। हामीले बोल्दैन तपाईँले प्रश्न उठाएर तपाईँहरूले चाहिँ यो युट्युब चलाएर गरिदिएको हो नि त। अनि त्यो त्यसको असर छैन। अब के अरे गाउँघरमा जाँदाखेरि अस्ति शेरबहादुरजीलाई लखेट्यो कि लखेटेन? पुलिसको घेरामा जानु पर्यो कि परेन मन्दिर? जनतासँग हात मिलाउन सक्यो? जनताको नेता भएदेखि त जनतासँग हात मिलाउँदै जान्थ्यो होला नि त। अस्ति रङ्गशालामा ओलीजीलाई के गर्यो? कन्सर्टमा के गर्यो? टुँडी खेलमा? सुन्नुहोस् न,
लोकतन्त्रमा यस्ता कुरा झिना मसिना हुन् क्या हुन्छन्?
यस्तो हो क्या, सुन्नुहोस् अघि भारी जब तपाईँको चाहिँ तपाईँ एक दिन नुहाउनुहुन्न केही फरक पर्दैन, तर एक वर्ष ननुहाउनुहोस् त तपाईँलाई लुतो आउँछ। लुतो भएपछि त के चिलाउनु कनाउनु त पऱ्यो नि।
तपाईँ किन यति आक्रोशित हुनुभएको छ यो व्यवस्था र नेताहरूप्रति? तपाईँको आक्रोश यो बुढ्यौलीमा छपक्क लागेर भजन कीर्तन गर्ने, सुत्ने, नाति नातिना खेलाउने, घरमा आराम गर्ने, के चटारो हो यो?
मेरो
किसानलाई कार्तिक मङ्सिरमा धान भित्राउने चटारो परे जस्तो।
भगवानको सेवा गर्नु, अघि भगवानको ध्यान गर्नुलाई केलाई भन्छ? भगवानको कल्याणको लागि काम गर्यो भने त्यो भगवानको सेवा हो। त्यस्तालाई बुद्ध, त्यस्ता मान्छेहरू खास एक दुईजना जस्तो बुद्ध भयो, बुद्ध पनि मान्छे नै हो नि, तर उनले मानवताको लागि गरेको हुनाले उनलाई भगवान बने। मैले आज कराउँदाखेरि 3 करोड नेपालीले बुझ्छ भनेर भनेदेखि मैले सेवा गरेको छु।
वाह, तपाईँले चुनाव लड्नु पनि छैन, मन्त्री हुनु पनि छैन।
छैन छैन,
एकजना पुराना नेताले मलाई वीरगन्जबाट फोन गरेर, देवेन्द्रलाल नेपाली नाम सुन्नु भएको छ नि, श्याम बस्नेत भने को हो बाबु भनेर भन्नुभयो।
सुन्छु म, चिन्छु पनि
मैले तपाईँको परिचय दिएँ। मलाई शङ्का लाग्थ्यो, म त पञ्चायत प्रवेश गरे मान्छे हो नि परशुनारायणसित भन्नुभयो। हो,
होइन त। म सुधारेको पञ्चायतमा जब के अरे बालिक मताधिकार दिएपछि त चुनाव लडेको भनेर 48 सालमा त म के 38 सालमा चुनाव लडेको भनेर भन्ने मान्छे नै म हो नि।
पञ्चायत प्रवेश चाहिँ गरे हो तपाईँ है?
म सुधारिएको पञ्चायत किन भन्नुहुन्छ भने देवेन्द्रले चिन्छ, उसको दाजुले चिन्छन्, मलाई त वीरगन्जमा सबै चिन्छन् नि पुराना मान्छेले। अघि त्यस बेलामा मलाई श्यामबहादुर भन्दैन थियो, श्याम काजी भन्थे, काइसा भन्थे सबैले। अघि किन भन्नुहुन्छ भने होइन पर्दैन, अब मलाई दाई भन्नुहोस्, बुवा भन्नुहोस्, काका भन्नुहोस्,
अब हामी पनि श्यामकाजी भनेर भन्छौँ, श्यामकाजी बस्नेत होइन होइन, नाम तपाईँको विश्लेषक श्यामकाजी बस्नेत भनौँ
होइन सुन्नुहोस् न, त्यो अब त्यो उतापट्टि टाइम वेस्ट नगरौँ। अघि तपाईँलाई मैले किन म चुनाव लडेँ?
भन्नुहुन्छ भने सिमरामा बीपी आउँदाखेरि चुनाव लड्नुपर्छ कि पर्दैन भन्दाखेरि मैले चुनाव लड्नुपर्छ, हामी चुनाव लडेनौँ भनेदेखि बहुदल भन्ने चिज, प्रजातन्त्र भन्ने चिज मान्छेले बिर्सिन्छ, के अरे पञ्चायतले चाहिँ बिर्साइदिन्छ, उनीहरूले पञ्चायतीको कुरा गर्छ। त्यस कारणले राजाले बोल्न दिने भनेको छ, लड्न दिने भनेको छ, अल्पमतको कदर गर्न दिने भनेको छ भने हामीले आफूलाई जिउँदो राख्न पनि लड्नुपर्छ भनेर मैले डेमोक्रेसीको लागि लडेको, पञ्चायतको लागि लडेको होइन। जसले जसले देवेन्द्र लालजीलाई तपाईँ सोध्नुहोस् न, मेरो भाषणमा के हुन्थ्यो, म बहुदलको लागि लडेको हो, हामीलाई बहुदलको के जन्मसङ्ग्रहमा हराइयो, अब तपाईँहरूलाई बहुदल र प्रजातन्त्र चाहिन्छ भनेदेखि मेरो चुनाव चिन्हमा भोट हाल्नुहोस्, छाप लगाउनुहोस्, म त्यसरी भन्थेँ नि। तपाईँलाई थाहा छ, के अरे लक्ष्यबहादुर गुरुङ अञ्चलाधीश थियो, एउटा आमसभा मैले गरेँ, लक्ष्यबहादुरलाई पनि बोलाएँ। हामी 21जना 19जना क्यान्डिडेट थियौँ, 19जनालाई नै मैले एउटै मञ्चमा राखिदिएँ, अमेरिकन प्रेसिडेन्टहरूको गर्दा जस्तो, के अरे चुनावमा डिस्कसन गर्दा, बहस गर्दा जस्तो। त्यस्तोमा लक्ष्यबहादुर गुरुङले के भन्यो भने यी बहुदलीयहरूको खुट्टा भाँच्नुपर्छ भन्यो। हेर्नुहोस्, मैले भने ल भाँचेर देखा त, माइकमै भनिदिएँ, त ठुलो कि राजा ठुलो? राजाले अल्पमतको कदर गर्छु भनेको छ, त चाहिँ एउटा अञ्चलाधीश भनेर खुट्टा भाँचेर ल यहाँ जनताको अगाडि खुट्टा भाँचेर देखा, त्यसरी च्यालेन्ज गरेर लडेको हो नि। त्यतापट्टि नजानुहोस्,
अब ठिक छ, म त्यता गएन। अब मेरो कुरा कहाँ रह्यो भने तपाईँले कि दुर्गा प्रसाईं कि केपी ओली जेलमा जानुपर्छ, अब त्यो हो नि त,
जेल जाओस् कि नजाओस् सत्य त निक्लिनु पर्यो।
सत्य निस्किनु।
अब के भनेदेखि यो अगर फ्रड हो भनेदेखि 30 खरब रुपियाँ चाहिँ कता गयो, त्यो गिट्टी बालुवा चाहिँ के अरे लुटेको कता गयो, यो जुन सरकारी जग्गा बेचेको कता गयो?
एनसेलमा पनि लगानी हुनसक्छ, सतीश लालको पनि लगानी छ कम्बोडियामा भन्ने कुरा दुर्गा प्रसाईले बोले। अहिलेको एनसेलमा सतीश लालको छ, केपी ओलीको एनसेलमा पनि रहेछ है।
सुन्नुहोस् न, तपाईँले नेपालीको रुख देख्नु भएकै छैन। यी जति अहिले धनी भएका छन् भनेको त कोहीसँग पैसा थिएन। विनोद चौधरीसँग के थियो, उसको बाउको एउटा कपडाको दोकान थियो। आज विनोद चौधरी वर्ल्डमा नाममा गनिन्छ।
कसरी धनी भए यिनीहरू?
यो 30 खरब कता गयो भन्छु, यो जङ्गलको पैसा कता गयो, गिट्टी बालुवाको पैसा कता गयो, के अरे व्हाइट बडीको पैसा कता गयो, यी सबै यिनीहरूले थुपारेर चलाउन पाएका छन् र पो यो दलालहरूले नै चलाएको छ र त उनीहरूको घाँटी चाहिँ, नेताको घाँटी चाहिँ त्यहाँ छ त।
अब कसरी थुत्ने त त्यो पैसा?
अब सुरु भयो नि जनताले सुन्नुहोस् न, होइन होइन, यही चिज तपाईँ अहिले मान्छेले लुकेर हिँड्नुपर्ने स्थिति परिसक्यो।
खै वर्षौँ भइसक्यो तपाईँले भनेको
ओलीजीले यो चिज 7 दिनमा जवाब, यसको प्रमाण नल्याउनुहोस् त, नल्याउनुहोस् न। अस्ति भर्खर त अमेरिकामा त देख्नुभयो नि। अब 10 तिरबाट हुन्छ, सीले क्यान्सल गरिदिन सक्छ अगर यो चिज क्लियर नभइकन उहाँ जानुभयो भने। सीले सोधियो अगर कि के भयो यो, के हो तपाईँहरूको यो भनेर। एउटा मैले उसको एउटा सुन्दै थिएँ हाम्रो के सौगत नेपालको ट्रान्सपेरेन्स इन्डिया के अरे इन्टरनेसनलले ओलीजी नै सबैभन्दा भ्रष्ट भनेर लेखेको छ अरे, त्यो हो कि होइन मलाई थाहा छैन। के अरे सौगात नेपाल जस्तोले त झुट पक्कै बोलेन
भने यो क्लियर नगर्ने भने चीन भ्रमण क्यान्सल हुन सक्छ
हुन सक्छ। 7 गते परिवर्तन हुन सक्छ। हेर्नुहोस्, देशमा वर्षौँ लाग्छ परिवर्तन गर्नलाई, लाग्छ कि लाग्दैन? एकै दिनमा क्रान्ति हुँदैन, एकै दिनमा हुँदैन, वातावरण क्रिएट हुनुपर्छ। हेर्नुहोस्, 7 गतेको वातावरण क्रिएट भएको छ। किन? हामीले 12 बुँदेको विरोधीहरू पनि छन्, त्यसको विरोधमा पनि मान्छेहरूले आफ्नो धारणा व्यक्त गरिरहेछ, सडक तताइराखेको छ, राज संस्थावाला पनि छन् यो संविधानको विरोधी।
होइन, ओलीको पैसा विदेशमा छ भनेर त विदेशी मिडियाले नै बोल्न थाल्यो त।
त इन्डिया गभर्मेन्ट इन्डियन पेपरले भन्दैसक्यो, तपाईँ कुन धुनमा हुनुहुन्छ? तपाईँलाई ब्लु फिल्म छ भने मैले तपाईँलाई के भनेको थिएँ, यिनीहरूको के अरे ट्र्याङ ट्र्याङ गरेर चाहिँ फोन बज्छ अनि त्यहाँ एउटा मेसेज आउँछ भनेर सोचेको थिएँ। तर त्यसले के हुने भयो भने यी चारजना भाग्ने भए, अघि भाग्ने भए, तर देशमा स्थायित्व नआउने हो।
चारजना भने ओली देउबा प्रचण्ड।
त्यस कारणले यो व्यवस्थालाई नहटाइकन देशको स्थायित्व नआउने भएको हुनाले यो चिज भएको हो। हेर्नु,
अब यो के हुन्छ हेर्दै जाउँ। 7 गते
यो चिज सुन्नुहोस् न, यो चिज इन्टरनेसनल पेपरहरूले, यो त इन्टरनेसनली कभर भएको छ। सी र मोदीकै बिचमा यो कुरा भएको हुनुपर्छ, हुन्छ, उठ्छ। तपाईँलाई थाहा छ अस्ति जयशङ्करले G7 भन्ने पनि एउटा अर्गनाइजेसन छ, थाहा छ कि छैन?
थाहा छ,
त्यसमा इन्डिया सिन्डिया छैन। अघि जयशङ्करले के भन्थ्यो भने हामीलाई G7सँग मतलब छैन, तिमीहरू हामीलाई के न्यु खोज्छ, हामीसँग न्यु खोज्छ भने हामीसँग बोल्दैन बोल्दा भनिदिइसक्यो। त्यति च्यालेन्ज गरिदिइसक्यो। दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो। पहिले के हुन्थ्यो भन्नुहुन्छ भने राजनीति कस्तो हुन्थ्यो भने दबाउने, किनभने उनीहरू सुपिरियर थिए। आज टेक्नोलोजी इजिली एभाइलेबल छ। अब के भएको छ भन्नुहुन्छ भने धनी देशले गरिब देशलाई दबाएर राख्न सक्ने भन्दा पनि फकाएर राख्न सक्ने प्रभावले पार्ने अघि त्यो के हो भन्नुहुन्छ भनेदेखि तपाईँलाई खान दियो, तपाईँलाई परिवार बन्धुवा मजदुर जस्तो थियो हामी अन्डर डेभलप कन्ट्रिजहरू, छोराछोरीले पढ्न नपाउने, मजदुरको मजदुर हुने। तर तपाईँलाई कमाउन दियो भने तपाईँले मेरो काम पनि गर्नुभयो, तपाईँको छोराछोरी पनि पढ्न थालेपछि अर्कोपल्ट तपाईँलाई मैले सपोर्ट त गर्नु परेन नि, तपाईँ आत्मनिर्भर हुन्छ। अब आत्मनिर्भरको जमाना आइसक्यो, अब वर्ल्ड अर्डर चेन्ज भइसक्यो। अहिले त्यो यहाँ त कस्तो हो भन्नुहुन्छ भनेदेखि बाउको पालाको कथा सुनेर त्यही अनुसारले व्यवहार गर्यो भने अहिलेको नातिको पालामा त्यो चिज हुन्छ। अहिले मेरो नातिनी मसँग अङ्ग्रेजीमा बोल्छ हो कि, अब त्यो अङ्ग्रेजीमा बोल्छ, मलाई डर के भइसक्यो भने त्यसले नेपाली रीतिरिवाज नै बिर्सिन्छ कि भन्ने कुरा आउँछ। म तपाईँलाई भन्छु, आजभन्दा 74 वर्ष पहिले म पढ्दाखेरि, केटाकेटी हुँदाखेरि 4.5 वर्षको थिएँ म, हेर्नुहोस्, मलाई हस्टेलमा राखिदिनु भयो बुवाहरूले। म 3 वर्षसम्म मैले नेपाली नै बिर्सेँ, अङ्ग्रेजी बाहेक म गरिनँ। म त्यही स्कुलमा पढिराखेको भएदेखि अहिले म नेपाली बोल्न सक्ने थिइनँ। हेर्नुहोस्, नेपाली रीतिरिवाज बुझ्न सक्ने थिएन, म नेपाली हुने थिइनँ। के मान्छेको कल्चरमा चेन्ज आइसकेपछि सोसाइटीमा चेन्ज आउँछ। तपाईँले बाउलाई हेप्न थाल्नुहुन्छ, छोराले बाउ छोडेर जान्छ। यो चिजलाई बाँध्नको लागि, देशलाई बाँध्नको लागि सभ्यता चाहिन्छ भन्ने कुरा अहिलेको 21st सेन्चुरीले यो चिज बुझेको छ। हेर्नुहोस्, त्यो मात्रै होइन, अब देश दुनियाँ चाहिँ अगर एक नासले डेभलप गरेन भनेदेखि देश आफै प्रलय हुन सक्ने स्थितिमा भइसक्यो। अमेरिका जस्तो देशमा हावाहुरी र पानी र के अरे बाढीले के गरेको छ तपाईँले देखिराख्नु भएको छ नि। स्पेनमा आइसक्यो।
साउदी अरबमा हिउँ परिरहेछ।
त्यही त के भयो भन्नुहुन्छ भनेदेखि क्लाइमेट चेन्ज भयो। अब त प्रकृतिले हामीलाई पनिस गरिराखेको छ ह्युमन रेसलाई।
अब म अर्को प्रसङ्गमा प्रवेश गर्छु। ओली चीन भ्रमणमा जाँदैछन्। अस्ति इन्डिया कार्ड फाल्यो भ्रमणको भन्ने विषयमा थोरै हामीले कुरा गर्यो, सञ्चार माध्यममा पनि आए। प्रचण्डले भारतीय अखबारमा अन्तर्वार्ता दिएर ओलीले चीन भ्रमण गर्नु भनेको चाइना कार्ड खेल्दैछन् भारत विरुद्ध भनेर प्रचण्ड बोले। मुलुकको प्रधानमन्त्री भइसकेको, 2-3 पटक प्रधानमन्त्री भइसकेको व्यक्ति, एउटा जिम्मेवार व्यक्ति, जिम्मेवार पार्टीको अध्यक्ष यो ढङ्गले प्रस्तुत हुँदा, यो ढङ्गले पोखिँदा सही सुन्यो, राम्रो सुन्यो?
हेर्नुहोस् उमेश भाइ, तपाईँहरू त जन्मिनु भएकै थिएन होला। जुन दिनदेखि राजा महेन्द्रको पालादेखि यो इन्डिया र चाइना कार्ड भन्ने थियो, त्यस बेला के थियो भने बाइपोलर थियो, एउटा सोभियत ब्लक थियो, एउटा अमेरिकन ब्लक थियो पहिले शीत युद्धको बेलामा, कोल्ड वारको बेलामा। अनि त्यसबाट निक्लिएर चाहिँ एउटा नन एलाइन भयो, गुट भयो, त्यसको चाहिँ फाउन्डिङ मेम्बर चाहिँ हाम्रो राजा पनि हो। नेहरू, इजिप्टको नासिर, युगोस्लाभियाको टिटो, नेपालको राजा महेन्द्र अनि इन्डोनेसियाको सुकार्नो, यी मिलेर यिनीहरूले सुरु गरे। यिनीहरूले के गरे भने न हामी यो गुट न यो गुट, त्यस बेला त गुट हुन्थ्यो अघि, त्यो गुट नभइसकेपछि के भयो भने तिनीहरूलाई दुईतिरबाट आउने भयो, त्यही हो कार्ड भनेको। अब त्यो कार्ड हराइसक्यो, अब दिनेसँग पैसै छैन, तपाईँ के माग्न जानुहुन्छ?
प्रचण्डले के भन्न खोजे हुन्?
प्रचण्डले फुच्चे खेल खेलेको, यो यसरी गरेर म इन्डिया रिजाउँछु भनेर। अब दास चाहिएको छैन, वर्ल्ड अर्डरमा बाँच्नु छ भनेदेखि नेपाल नेपाल भएर बाँच्नु छ, स्वतन्त्र देश भएर बाँच्नु छ भने आत्मनिर्भर हुनु पर्यो। तपाईँ आत्मनिर्भर हुनु भएन भनेदेखि तपाईँलाई हात कसैले पनि समात्न दिँदैन, न इन्डियाले समात्न दिँदैन, न चाइनाले। अब यस्तो देशलाई चाहिँ यस्तो तन्नम पारेर चाहिँ दुनियाँभरका पेपरमा चाहिँ निक्लेको मान्छेलाई सीले के सोध्छ होला? तपाईँ एउटा कुरा भन्नुहोस् त। मोरल त त्यहीँ डाउन भएर जाने भयो नि। त्यस कारणले चाइना जानुभन्दा पहिले यो चिज अगर ओलीजीले क्लियर गर्नु भएन, शेरबहादुरजीले पनि यसमा चाहिँ कङ्ग्रेसलाई चित्त बुझाउन सक्नु भएन भनेर भनेदेखि यी पार्टी मासिन बेर छैन। त्यस कारणले 7 गतेको दिन जति पनि यो व्यवस्थाको विरोधी, जति पनि यो व्यवस्था पीडित, जस्तो लघुवित्त पीडित, सहकारी पीडित, यी बाढी पीडित, प्रकृति पीडित, यी भ्रष्टाचार पीडित जति पनि छन्, या के अरे न्यायालय पीडित, के अरे ब्युरोक्रेसी पीडित जति पनि छन्, त्यो दिन चाहिँ त्यहाँ आउनु पर्यो, डन्डा खान होइन। तपाईँ फुटबल म्याच खेल्दा तपाईँलाई भनेकै छु नि, दर्शक नभइकन त्यो फुटबल म्याचको के मतलब?
त्यो आन्दोलनमा आउनुभन्दा अगाडि चीन भ्रमणको विषयमा प्रचण्डले बोलेको अभिव्यक्ति फिर्ता लिन एमाले चेतावनी दिएको छ विज्ञप्ति निकालेर।
होइन, किन फिर्ता लिन्छ? उसले त भनिदिइसके नि। तपाईँले हेर्नु भएको छ कि छैन, चन्द्र बनियाजीको टिभीमा मैले नै सुनेको छु, उनले के भने उनको प्रवृत्ति नै त्यही हो। उनले के चाहिँ लुकायो भने हामी सबैको प्रवृत्ति त्यही हो भन्न चाहिँ बिर्सिए। तर के भने तपाईँहरूले सबैलाई त्यो मकै बेच्नेलाई पोल्नेलाई पनि तपाईँले के अरे यति बुझ्ने चाहिँ पारिदिनु भएको छ कि उनले बोल्दाखेरि हाम्रो राजनीति नै त्यसैमा टिकेको छ, यो 12 बुँदे टिकेकै त्यसैमा हो, एउटालाई अर्कोसँग भिडाएर त्यो कुर्सी बाँडी बाँडिकन लिने। नभए 5 वर्ष किन राज्य गर्न पाउँदैन? 5 वर्षको टर्म हो नि त एमपीको, हो कि होइन? त अगर गठबन्धन राम्रो छ, प्रचण्ड नै अगर नेतृत्व चाहिन्छ भने 5 वर्ष किन प्रचण्ड टिक्दैनन्?
तर उनले त्यो मात्रै बोलेनन्, अब यो सरकार ढल्छ, फेरि प्रधानमन्त्री हुने सरकार बनाउने पालो त हाम्रै हो भने केही न केही सङ्केत नपाएर त यिनी बोलेका छन्।
हो, त्यसको चाहिँ जवाब म दिन्छु। अघि सरकार ढल्छ, ढल्नेमा पहिलो धक्का हिजो लाग्यो, दोस्रो धक्का 7 गते लाग्छ। अघि धक्का हान्दै हान्दै लड्छ, किनभने 33 वर्षको यो जमेर बसेको चिज हो यो। अघि सरकार ढलिसकेपछि उहाँहरू आउने होइन क्या? किन यो सरकार बन्यो त भन्नुहुन्छ भने संविधान संशोधन गर्नको लागि बनेको हो, सुशासन दिनको लागि बनेको हो, यो गरिबको पैसा वापस दिनको लागि बनेको हो, रवि लामिछानेलाई थुनेर पैसा आउनको लागि जनताले त्यसमा चित्त बुझाएको छैन नि। अहिले सरकारले 5 लाख या 10 लाख रुपियाँ चाहिँ उसको पैसा दिएर, मैले त प्राइम मिनिस्टरलाई भनेको छु प्रचण्डजी हुँदाखेरि एउटा यस्तो अध्यादेश ल्याउनु जसले चाहिँ 3 पुस्ते घरपट्टिको, 3 पुस्ते मामलीको, 3 पुस्ते ससुरालीको, त्यस्ताको चाहिँ सम्पत्तिको चाहिँ जाँच हुनुपर्छ र जसो बढेको छ त्यसबाट चाहिँ वसुल गर्ने भन्यो। जीबी राई भोलिपल्ट आइपुग्छ यहाँ, उसैका परिवारले लिएर आउँछ, किनभने उसको भाइको सम्पत्ति जाने हो भने भाइले ल्याइदिन्छ, उसको ससुराको सम्पत्ति जाने हो भनेदेखि उसको सालोले ल्याइदिन्छ। भने त्यस्तो कानुन चाहिँ नबनाउने। यिनीहरूको मार्केट सबै हिजोदेखि सबैको सिद्धियो, हेर्नुहोस् त्यसै सिद्धिएको थियो, तर हिजोदेखि आम रूपमा चाहिँ खुल्यो। अब तपाईँ अहिले भन्दै हुनुहुन्छ, मैले त भन्ने बिर्सिएको थिएँ, इन्डियन पेपरमा आइसक्यो, इन्डियन पेपरमा आइसक्यो, यो चाइनिज पेपरमा पक्कै आउँछ।
इन्डियन मिडियाले त के काम गर्छन्, कस्तो समाचार लेख्छन्, कस्तो बोल्छन् थाहा नभए हो र।
सुन्नुहोस् न, मिडिया जहाँ पनि त्यस्तै त्यस्तै हो। अहिले सिएनएनको अमेरिकामा कति भर्सना भइराखेको छ, उसले ट्रम्प जित्छ भनेर त भनेकै थिएन नि, थियो त। ऊ त आफू 21st सेन्चुरीको पनि टेक्नोलोजीको पनि पिकमा बसेको हो नि त। अघि त्यस कारणले कसले के लेख्छ होइन, कसले के हुन्छ होइन, हुरी आउँदैछ, त्यो हुरीबाट चाहिँ कसरी बाँच्नुपर्ने कुरा त त्यो हो नि।
कतै ओली र ओलीलाई चाहिँ गलत ओलीलाई फाल्नका लागि देउबा र प्रचण्डको सहमति भएको त होइन, फेरि अर्को गठबन्धन बनाउने, सरकार ढल्छ सरकार ढल्छ भन्ने।
यो सरकार नढलिकन नयाँ सरकार बन्दैन। हेर्नु सुन्नुहोस् अघि अब के हुन्छ भनेदेखि जुन शक्तिले यसमा पछाडि, तपाईँ दुर्गा एक्लै नसम्झिनुहोस्, त्यो चाहिँ म भनिदिन्छु। अब उसको पछाडि को को छ, के के छ, कसले कसले सप्लाई गर्छ, त्यो छोडिदिनुहोस् कुरा अघि। तर उसले युज गरेर अगाडि बढेको छ अघि, त यिनीहरू कोही पनि हुँदैन। किनभने शेरबहादुरलाई प्राइम मिनिस्टर बनाउने बित्तिकै त्यही चार्ज लाग्छ होइन, अर्को बहादुरले एउटाले निकालिदिन्छ, उसलाई पेपर आउँछ, प्रमाण आउँछ, निकालिदिन्छ। के अरे हाम्रो आर्जुजीको आउँछ, अनि बस्न मिल्दो त त्यो कुर्सीमा बसेर त रोप्ने हो भने त्यो त त्रिशुल भयो नि, सुली भयो कि होइन त्यो कुर्सी। प्रचण्डजी त्यहाँ बस्न सक्नुहुन्न। त्यस कारणले अब यो सबै यिनीहरूलाई हटाएर एउटा राष्ट्रिय सरकार बनाएर देशलाई आमूल परिवर्तन गर्नको लागि राष्ट्रिय सरकार बन्यो भनेदेखि हाउस छँदैछ, जसरी श्रीलङ्कामा भयो। मैले त्यही नै तपाईँहरूको माध्यमबाट भन्ने गरेको छु। त्यस कारणले 7 गते सबैजना आउनुहोस्, यो व्यवस्थाको विरोधी, यो सरकारको विरोधी, यो भ्रष्टाचारको विरोधी, यो सहकारीको पीडितको चाहिँ समर्थक, तिनीहरू आउनुहोस्। यिनीहरूले गरेको कुकर्मले गर्दाखेरि नेपालबाट बाहिर जानुपर्ने ती 1 करोड नेपाली छन्, तिनीहरूले आफ्नो बाबुआमालाई भन्नु पर्यो 7 गते केही नभए पनि हेरी चाहिँ दिनु तमासा। घरैमा बसेर पनि तपाईँहरूले त त्यो सुविधा गरिदिएको छ नि।
तर एमाले र दुर्गा प्रसाईको समर्थक बीच त भिडन्त होला जस्तो देखियो, सरकारले दमन गर्ने होला, त्यो त्यस अगावै दुर्गा प्रसाईलाई फेक कागज सार्वजनिक गरे भनेर पक्राउ गर्ने होला, सरकारसँग त के छैन र?
त्यो भयो भनेदेखि त्यो भयो भने होइन होइन समात्नु, तर प्रमाणले समात्नु, यहीँबाट मगाउनु नि। अहिले नेपाल गभर्मेन्टले कम्बोडियन गभर्मेन्टलाई अहिले एउटा इमेल पठाइदिनु,
होइन, दोहोरो भिडन्त त हुने भयो नि त।
वेबसाइटमा हाल।
दुर्गा प्रसाईका समर्थक
त्यो भयो भनेर भने यी नेता बाँच्दैन। अगर जनतालाई भिडायो भनेर भने यिनीहरू बाँच्दैन।
ओलीको चीन भ्रमण सहज होला, जालान चीन? धेरै मान्छेले आशंका गरिरहेछन्, मिति नजिकै छ, मान्छेहरूको बिचमा शङ्का छ।
त्यो मैले भनेन नि, यी जाने 17 गते उहाँ अहिले सँगसँगै छन्, हिजोदेखि सँगसँगै छन्। रसिया पनि त्यहीँ छ, अघि सी पनि त्यहीँ छन्, मोदी पनि त्यहीँ छन्। कसको कार्ड कोसँग खेल्ने? जसलाई बुझाउनु पर्ने कार्ड त त्यहीँ छ नि। बुझेको छैन यिनीहरूलाई, यिनीहरूलाई चिनेको छैन।
हो त्यही त भने ओली जालान चीन,
मसँग यो यसको क्लियर नभइकन जान सक्दैन,
कम्बोडिया क्लियर नभई ओली जान सक्दैनन्, चीनले स्वागत गर्न तयार छैन,
गाह्रो पर्छ। त्यो उही के अरे प्रचण्ड जाँदाखेरि उही के अरे अमेरिकामा मोदीले दर्शन भेट दिएको जस्तो, ए प्रभु मेरो घरमा भात खान आइदिनु पर्यो भन्दाखेरि केही नबोलिकन बसे, होइन तिमी नै आऊ मेरो घरमा भनेर त्यो खोजेको त त्यो थियो नि।
साइडलाइन। तर ओलीको इन्डिया जाने उत्कट इच्छा हो, मोदीलाई पटक पटक निम्तो गरे, न मोदी आउँछन् न ओली जान्छन्।
त्यतिखेर त्यो जमाना गयो भने गुलामीको जग्गा होइन। अब त आत्मनिर्भर नभइकन तपाईँलाई कसैले पनि टेर्दैन भने तपाईँले मलाई नै मेरो चारवटा सन्तानले पाल्नु पर्यो भने तपाईँ मलाई नोकर राख्नुहुन्छ? तपाईँले मलाई पैसा दिएर म आफ्नो चारवटा सन्तान चाहिँ पाल्ने भए पो तपाईँको म पुरा काम गर्न सक्छु, नभए आधी टाइम मैले परिवारलाई दिनुपर्छ, तपाईँसँग त टाइम चोर्छु नि, म पैसा चोर्छु, टाइम चोर्छु, ठग्छु। अनि त्यस्तो ठग तपाईँ मलाई नोकर राख्नुहुन्छ? तपाईँ त्यति बेकुफ हुनुहुन्छ कि के अरे श्याम दाईलाई मैले काम लगाएँ भनेर भनेदेखि उसले मपट्टि ध्यान दिँदैन, आफ्नोमा मात्रै गर्छ भनेर भनेदेखि, म आफू सफिसियन्ट छु भनेर भनेदेखि, आत्मनिर्भर छु भनेर भने फुल टाइम तपाईँको काम गर्छु नि, तपाईँको पैसा वसुल हुन्छ नि, हुन्छ कि हुँदैन?
अब फरक प्रसङ्ग अन्तिममा रवि लामिछानेमाथि सङ्गठित अपराधको पनि कुरा गर्दैछन्, सम्पत्ति शुद्धिकरणको पनि गर्दैछन्, हुँदाहुँदा हुन्डी कारोबारको पनि अनुसन्धान गर्ने, काठमाडौँबाट पनि पक्राउ पुर्जी जारी भइसक्यो, काठमाडौँ पक्राउ पुर्जी जारी, पोखरा पक्राउ पुर्जी जारी, रूपन्देही पक्राउ पुर्जी जारी, अझै पर्सा बाँकी छ, चितवन बाँकी छ। अब हुन्डी कारोबारमा पनि मिच्ने भए पैसा कहाँ कहाँबाट आएको छ अरे रविलाई थाहा पनि छैन, पैसा देखेर प्रहरी नै चकित परिरहेछ भन्ने कुरो छ। के लाग्छ तपाईँलाई अब के हो? दोस्रो चरणको आन्दोलन घोषणा गरिरहेछ फेरि राजनीति।
सुन्नुहोस् न, पुरानो टेक्नोलोजीले नयाँ टेक्नोलोजी पसेको, पुरानो टेक्नोलोजीले चोर्नु र अहिले त तपाईँको ब्याङ्कको पैसा त्यसै ह्याक गर्छ नि, गर्छ कि गर्दैन? यो सुन्नु भएको छ कि छैन? तपाईँको एटिएम कार्डको नम्बर पायो भने त्यसै ह्याक गरिराखेको छ, त्यो देख्नु भएको छ कि छैन? पहिले के हुन्थ्यो भनेदेखि तपाईँले कि त दस्तखत गर्नु पर्थ्यो कि घरमा गएर चोर्नु पर्थ्यो। यी हाम्रा पुराना सिस्टमवाला यी पार्टीका नेताहरू यो त्यो पुरानो सिस्टममा यो नयाँ सिस्टमवाला पर्यो। यो नयाँ सिस्टम पुरानो सिस्टममा पसिदिँदाखेरि यो गोलमाल भएको हो। हेर्नुहोस्, यो नेपालको लागि फाइदा छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि हार्दिक धन्यवाद।
धन्यवाद।